सुरुमा कुलमान घिसिङलाई पनि कुलमान घिसिङकै अध्यक्षतामा पार्टी गठन गर्ने भनेर छलफल चलायौँ। आफ्नो जुन उम्मेदवार दर्ता गर्ने बेलामा राजीनामा गरेर उम्मेदवार दर्ता गर्नुहुन्छ, चुनाव उभिनुहुन्छ र हामीले चाहिँ कुलमान घिसिङलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेर अगाडि जाने भनेर भनेका छौँ। पार्टीले निर्णय गरेको छ। सबै खालका नयाँ पार्टीहरू यसमा मुख्य गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको जो टिम छ टिम, त्यसै गरी जेनजी आन्दोलनको नेतृत्व गर्नुभएको सुदन गुरुङको टिम लगायत जेनजी अगुवाहरू, राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि हामी नयाँ नै भनेका छौँ, लगायतका टिमहरू सँगसँगै जानुपर्छ। कुलमान घिसिङ विद्युत प्राधिकरण हुँदाखेरि उहाँले एउटा 18 घन्टाको लोडसेडिङबाट नेपाललाई मुक्त गर्ने जुन व्यवस्थापन गर्नुभयो, त्यो जस्तै अहिले तीन तीनवटा मन्त्रालय सम्हाल्नु भएको छ। त्यो हिसाबले उहाँले गरेको कामहरू, उहाँको मन्त्रालयको कामहरू जनताले देखिराख्नु भएकै छ। यो सबै कुराले हेर्दै जाँदाखेरि भोलि फेरि हामी पनि एउटा मुख्य राजनीतिक पार्टीको रूपमा स्थापित हुन्छौँ। जो कोही नेपाली नागरिक यो पार्टीको सदस्य हुन पाउँछ। फेरि सदस्य भएको मान्छे एकैचोटि चाहिँ केन्द्रीय समितिमा अध्यक्ष, पदाधिकारी जुनसुकै कमिटीमा उठ्न पाउनुहुन्छ। यसमा हाम्रो स्वच्छ छविका र कुनै न कुनै आफ्नो क्षेत्रमा योगदान दिएका साथीहरूलाई उम्मेदवार छान्छौँ। अहिले हामीले चाहिँ खुल्ला आह्वान पनि गरेका छौँ, आवेदन आह्वान गरेका छौँ। 165वटै क्षेत्रबाट 60, 70, 80 लाख विदेशमा छ नेपालीहरू भन्ने तथ्याङ्क छ। त्यहाँ विदेशमा भएका श्रम, सिप, दक्षता, पुँजी र नेपालमा ल्याउने वातावरण बनाउनुपर्छ। हामी उज्यालो नेपालमा अस्ति पनि कुरा गरेको थिएँ, सकेसम्म केही न केही आम्दानीको बाटो हुने मान्छेहरू हुनुपर्छ। पूर्णकालीन कार्यकर्ता अब नेपाली जनताले पत्याउँदैन।
दलको दलदलमा देश डुब्ने त होइन भन्ने चिन्ता जनताले गरिरहँदा वैकल्पिक राजनीतिक धारको एउटा नेतृत्व उज्यालो नेपाल पार्टीले गर्न लागिरहेको छ, जसका योजनाकार नेपाल विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङ आफै हुनुहुन्छ। हुन त उहाँ यति बेला यो उज्यालो नेपाल दलमा हुनुहुन्न। चुनावमा उम्मेदवारी दर्ता गर्ने बेलामा उहाँ सरकारबाट बाहिर आएर उम्मेदवारी घोषणा गर्ने सम्मका चर्चा चलिरहेका छन्। आखिर यसको वास्तविकता के हो? अब वैकल्पिक राजनीतिक धारको नेतृत्व उज्यालो नेपाल पार्टीले गर्न सक्छ त? यिनी प्रश्नको पेरिफेरीमा रहेर हामी आज कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ उज्यालो नेपाल पार्टीका संस्थापक अर्थात् यो पार्टीका केन्द्रीय सदस्य जितराम लामा। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
वैकल्पिक राजनीतिक धारको नेतृत्व गर्ने दलहरूलाई एक ठाउँमा ल्याएर यो छरिने मतलाई एकीकृत गर्ने बारेमा के सोचिरहनु भएको छ? यो सम्भावना छ कि छैन? यहाँबाट सुरु गरौँ।
हस्, धन्यवाद। मुख्य कुरा के हो भने अहिले नेपालमा धेरै राजनीतिक परिवर्तन भए, क्रान्तिहरू पनि भए, माओवादी जनयुद्धबाट पनि निश्चित खालको परिवर्तन नेपालमा आयो। तर यो पछिल्लो चरणको जुन आन्दोलन भयो भदौ 23 गते, त्यो जेनजी आन्दोलन भन्छ भनेर भन्छौँ, त्यो अभूतपूर्व आन्दोलन हो। त्यसले एउटा राजनीतिक कोर्सलाई परिवर्तन गरेको छ। हिजो जसरी चल्दै आएको थियो त्यसलाई थोरै भए पनि यसले चाहिँ त्यो कोर्सलाई अर्को दिशातिर मोडिएको छ र यसले चाहिँ पुरानो राजनीतिक दलहरूप्रति जनताको आशा भरोसा कमी हुँदै गएको छ। जनताले विश्वास गर्न सकेको अवस्था छैन। त्यो पेरिफेरीमा नयाँ दल जसले साँच्चीकै नेपाली जनताको र नेपाली युवाहरूको जुन आकाङ्क्षा छ, जुन उहाँहरूको आशा छ, त्यसलाई चाहिँ अझ सफल बनाउन, त्यो आशालाई पुरा गर्ने गरी एउटा नयाँ दलको आवश्यकता चाहिँ महसुस भयो। त्यो हिसाबले उज्यालो नेपाल पार्टीको जन्म भएको छ। उज्यालो नेपाल पार्टी भनेको कुलमान घिसिङज्यूले सुरु गरेको उज्यालो नेपाल अभियानकै एउटा निरन्तरता हो। उहाँकै अगुवाईमा सुरु भएको पार्टी हो। अहिले उहाँ चाहिँ सरकारमा हुनुहुन्छ। त्यो भएको हिसाबले हामीले यो पार्टी अगाडि बढाउन खोजिरहेका छौँ। यो अहिलेको आन्दोलनले साँच्चीकै रूपमा वैकल्पिक भनिने राजनीतिक पार्टीहरू एक ठाउँमा आउनुपर्छ, ध्रुवीकरण हुनुपर्छ र पुनः पुरानो राजनीतिक पार्टीहरूलाई चुनौती दिनुपर्छ भन्ने माग जताततैबाट आएको छ। यहाँले क्वेसन सोधिसक्नुभयो। यसमा चाहिँ सबै खालका नयाँ पार्टीहरू, यसमा मुख्य गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको जो टिम छ टिम, त्यसै गरी जेनजी आन्दोलनको नेतृत्व गर्नुभएको सुदन गुरुङको टिम लगायत जेनजी अगुवाहरू, राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि हामी नयाँ नै भनेका छौँ, लगायतका टिमहरू सँगसँगै जानुपर्छ भन्ने हिसाबले कुरा आएको छ। हामी पनि धेरै चरणको छलफल गरेका छौँ, सँगसँगै जाने गरी हाम्रो पनि प्रयास जारी छ। तर हाम्रो कुरा चाहिँ के हो भने अहिले सकेसम्म मिलेर एउटै पार्टी बनाएर जाने, यदि त्यो भएन भने पनि चुनावमा मिलेर जानुपर्छ भन्ने कुरामा हामी चाहिँ प्रष्ट छौँ। त्यही हिसाबले अगाडि बढ्छ।
जस्तै यो तपाईँहरू त उज्यालो नेपाल अभियान, नेपाल विद्युत प्राधिकरणबाट देश उज्यालो बनाएको त्यो सङ्कल्प, त्यो सपना कुलमान घिसिङले देख्दै गर्दा जनताले पनि उहाँले नै देशको नेतृत्व गर्यो भने केही परिवर्तन होला कि भन्ने आशा चाहिँ गरेका छन्।
यसलाई पुरा गराउने आधार चाहिँ के त? जनताले त कुनै आधारलाई टेकेर पत्याउनु पर्यो नि।
हो, अहिले
यहाँ त गफ धेरै गर्ने भए पुराना तपाईँले दलप्रतिको विश्वास गुम्यो भन्दा काम थोरै गर्ने गफ धेरै गर्ने भएर बिग्रिया हो।
यस्तो छ, यो अहिले हामीले भन्न खोजेको कुरा पनि के हो भने यो सपना बाँड्नेलाई होइन कि काम गरेर देखाउनेले भोट दिउँ, त्यो पार्टीलाई छानौँ, त्यस्तो व्यक्तिलाई छानौँ भन्ने हाम्रो पनि कुरा हो। र अहिले हामीले के भन्दैछौँ भने यो उज्यालो नेपाल भनेको कुलमान घिसिङको मात्रै सपना होइन, हामी समग्र नेपालीहरूको सपना हो। यो उज्यालो भनेको बत्तीको मात्र उज्यालो होइन, यो भनेको सुशासनको उज्यालो, पारदर्शिताको उज्यालो हो, जवाफदेहिताको उज्यालो हो, सामाजिक न्यायको उज्यालो हो, वर्षौँदेखि उत्पीडन परेका जुन पछाडि परेका समुदाय छ तिनीहरूको उज्यालो ल्याउने अभियान हो। त्यो हिसाबले भन्दाखेरि नेपालमा भ्रष्टाचारको ठुलो सञ्जाल जन्जाल छ, त्यो जन्जाललाई तोड्ने खालको उज्यालो हो। त्यसैले हामीले के भन्छौँ भने मान्छेको भित्री मनबाट उज्यालो आउनु पर्यो, मान्छेको उज्यालो हुनु पर्यो, खुसी हुनु पर्यो, सुखी हुनु पर्यो, अनि मात्र उज्यालो आउँछ। र अहिले चाहिँ के हो भन्दा कुलमान घिसिङ विद्युत प्राधिकरण हुँदाखेरि उहाँले एउटा 18 घन्टाको लोडसेडिङबाट नेपाललाई मुक्त गर्ने जुन व्यवस्थापन गर्नुभयो, त्यो जस्तै अहिले तीन तीनवटा मन्त्रालय सम्हाल्नु भएको छ, त्यो हिसाबले उहाँले गरेको कामहरू, उहाँको मन्त्रालयको कामहरू जनताले देखिराख्नु भएकै छ। यो सबै कुराले हेर्दै जाँदाखेरि भोलि फेरि हामी पनि एउटा मुख्य राजनीतिक पार्टीको रूपमा स्थापित हुन्छौँ। अहिले चाहिँ अपार माया समर्थन सबै जिल्ला जिल्लाबाट देश विदेशबाट आएकै छ।
जस्तै अहिले त प्रधान के अरे सुशीला कार्की नेतृत्वको सरकारमा हुनुहुन्छ कुलमान घिसिङ। सरकारमा बस्दै गर्दा जस्तै जेनजी विद्रोहका व्यक्तिलाई समाएर थुन्ने अनि जेनजी विद्रोहमा दमन गर्नेलाई चाहिँ छोड्ने, उनीहरूलाई खुलम खुल्ला हिँड्न दिने, यो किन भन्दै उहाँलाई प्रश्न तेर्सिएको छ नि उहाँमाथि।
यो विषय
सरकारमा बस्दै गर्दा हिजोको छवि, हिजोको लोकप्रियता गुम्ने चिन्ता बढ्यो नि। उहाँले सरकारमा छोडेर यो पार्टी अभियानमा चाहिँ कहिले आउनुहुन्छ भन्ने जनताको एउटा आकाङ्क्षा रहेछ यति बेला।
अहिले यो सरकारको नेतृत्व प्रधानमन्त्री सुशीला कार्कीले गर्नुभएको छ। कुलमान घिसिङ त्यो भित्रको एउटा सदस्य मन्त्री मात्रै हो। र अहिलेको कुरा हरेक कुरा चाहिँ विधि विधान र कानुनसम्मत ढङ्गले चल्नुपर्छ। हामी विधि नीतिमा विधिमा विश्वास गर्नेहरू, दण्डहीनताको अन्त्य हुनुपर्छ भन्ने कुरा त हामी सबैले भनेकै छौँ, तर कानुन र विधिलाई कानुनलाई मान्नुपर्छ, नियमलाई मान्नुपर्छ, विधिलाई मान्नुपर्छ। अहिले चाहिँ धेरै युवाहरूले, जेनजी युवाहरूले माग राख्नु स्वाभाविकै हो, हामी पनि भन्छौँ तुरुन्तै किन कारवाही भएन, जसले चाहिँ हामीले यो खालको नरसंहार गर्यो त्यो मान्छेहरू अझै पनि खुल्लेआम चुनौती दिँदै हिँडिरहेको छ, किन चाहिँ त्यसलाई समात्न सकेन भन्ने कुरा स्वाभाविक हो। हामीले पनि प्रश्न गरिरहेका छौँ। कुलमान घिसिङलाई हामीले पार्टीको तर्फबाट पनि भनेका छौँ कि यसलाई सकेसम्म निकास दिनु पर्यो भन्ने कुरा त हामी पनि भन्छौँ। तर अहिले चाहिँ छुट्टै आयोग बनाएको छ, छानबिन आयोग बनाएको छ, त्यसको प्रतिवेदन आउनु पर्यो, त्यो प्रतिवेदन कार्यान्वयन गर्ने तरिका होला।
जस्तै आन्दोलनमा होमिएका युवा समाउन चाहिँ प्रतिवेदन नचाहिने अनि दमन गर्नेलाई समाउन चाहिने भन्ने दोधार भयो के
त्यसैले होइन त्यस्तो त्यो पनि एउटा चाहिँ अलिक दोधार त्यो ठिक छ, त्यो भनेको उहाँको आफ्नो कानुन होला, नियम होला, त्यो भएको छ, त्यो गृहमन्त्रीले उत्तर दिनुभयो तर पनि फेरि अर्को छ भने सरकार नेतृत्व र गृहमन्त्री अर्को हुनुहुन्छ, अरू ओमप्रकाश अर्याल हुनुहुन्छ।
होइन? यो ठिक छ, यो सरकारको पाटोमा नजाउँ हामी, तपाईँहरू
त्यसो भएको हुनाले त्यताको कुरालाई यो अरू कुलमान घिसिङले सम्हाल्नु भएको मन्त्रीत्व फरक विषय हो।
होइन यता हामी यो विषय प्रसङ्ग अर्कैतिर जाऊँ, यो सरकारको पाटोमा हामी धेरै नजाऊँ।
ठिक छ,
अब यो कुलमान घिसिङको उज्यालो नेपालको अभियान जनताको अभियान बनाउनलाई त मत चाहिन्छ, भोट चाहिन्छ जनताको। भोट आयो भने न सरकारमा जाने, सांसद बन्ने, जनताको प्रतिनिधित्व गर्दै केही परिवर्तन योजना यो साकार पार्ने एउटा अभिलाषा पुरा हुन्छ। अब कुलमान घिसिङ चाहिँ सरकारबाट पछि हट्नुपर्छ, चुनावमा होमिनुपर्छ, यो चाहिँ कहिले हो, कहिले सायद जोड छ? यो मेरो प्रश्न होइन, यो जनताले अहिले प्रश्न गरिरहेछन्।
जनताको प्रश्न ठिकै छ। हाम्रो पार्टीले सुरुमा कुलमान घिसिङलाई पनि कुलमान घिसिङकै अध्यक्षतामा पार्टी गठन गर्ने भनेर छलफल चलायौँ। उहाँले सरकारबाट राजीनामा दिने त्यसपछि पार्टीमा जाने भन्ने हिसाबले छलफल चलेपछि प्रधानमन्त्री सुशीला कार्कीज्यू, वर्तमान मन्त्री परिषदका सदस्यहरू, जेनजी अगुवाहरू, काठमाडौँ महानगरपालिकाको टिम सबैजना आएर अनि सबै स्टेक होल्डरले पनि सरकारबाट अहिले तत्काल राजीनामा नगरौँ, किनभने यो जेनजी विद्रोहबाट जन्मेको सरकार काम गरेर देखाउने समय पनि छ फेरि यहाँ त। त्यसो हुँदाखेरि बरु पार्टी के अरे चुनाव हुँदाखेरि राजीनामा गरेर जानु होला, तर अहिले चाहिँ सरकारबाट नछोडौँ भन्ने हिसाबले मात्रै यो उहाँ नछोड्नु भएको। फेरि हाम्रो पार्टीले के निर्णय गरेका छौँ भने कुनै पनि मान्छेलाई एक व्यक्ति एक पद पूर्ण रूपमा लागू हुन्छ। जस्तै मन्त्री भयो भने उसले पार्टीको जिम्मेवारी छोड्नुपर्छ, प्रधानमन्त्री भयो भने अध्यक्ष पनि प्रधानमन्त्री हुनुभयो भने अध्यक्ष पद छोड्नुपर्छ। अहिले भने एक व्यक्ति दुई पद हुँदैन क्या, यो चाहिँ एक व्यक्ति एक जिम्मेवारी भनेर भनेका छौँ। त्यो हिसाबले त्यही काम गर्नुपर्छ।
जे जिम्मेवारी त्यही काम गर्नु पर्यो।
सरकार छुट्टै पाटो, पार्टी सञ्चालन छुट्टै पाटो हो, त्यसैले यसलाई अलग अलग ढङ्गले अलग राख्नुपर्छ।
भन्ने हिसाबले हामीले निर्णय गऱ्यौँ र त्यो अनुसारले उहाँ अहिले पार्टीमा जोड्नु भएन। उहाँले चाहिँ अहिले निर्वाचन आयोगमा आफ्नो जुन उम्मेदवार दर्ता गर्ने बेलामा राजीनामा गरेर उम्मेदवार दर्ता गर्नुहुन्छ, चुनाव होमिनुहुन्छ। र हामीले चाहिँ कुलमान घिसिङलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेर अगाडि जाने भनेर भनेका छौँ। पार्टीले निर्णय गरेको छ, त्यो अनुसार अगाडि बढ्छ। र त्यसो हुँदाखेरि धेरै युवाहरूले चाहिँ यसमा चाहिँ अपार समर्थन जनाउनु भएको छ। यही पुरानो अनुहारहरू वर्षौँदेखि 30-40 वर्षदेखि 30-35 वर्षदेखि त्यही त्यही मान्छेले कतिपटक दिने, मैले अस्ति पनि भनेको थिएँ।
जस्तै तपाईँले यो कुरो गरिरहँदा मैले अघि पनि भनेको थिएँ, भोट चाहिन्छ नि त।
हो
जस्तै अभियान, राजनीतिक अभियान, सुशासन, वैकल्पिक राजनीतिक धारको अभियान त विगतमा पनि चलेका थिए, स्वतन्त्रले पनि चुनाव जितेका थिए, तर यहाँ प्राविधिक रूपमा केही सिट भएर हुँदैन, अङ्कगणित त बहुमतको चाहिन्छ, अनि मात्रै आफूले भनेअनुसार गर्न सकिन्छ।
हो अहिले
यो अभियानका निम्ति अघि यहाँले भने जस्तै काठमाडौँ महानगरका मेयर बालेन शाह, जसलाई जनताले केही आशा गरेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीका केही नेतृत्वहरू जसलाई चाहिँ जनताले केही गर्लान् कि भन्ने एउटा आशा गरिरहेछन्, यी सबैलाई एकीकृत गर्दै अगाडि बढ्न सक्छौँ हामी चुनावमा? के छ त्यो सम्भावना चाहिँ?
अहिले हामीले अधिकतम प्रयास गरेका छौँ, सबैलाई मिलाएर जाने नै भनेर भनेका छौँ। एउटा पक्षलाई मात्रै छोडेर पनि हुँदैन। फेरि अर्को कुरा चाहिँ हामी मिल्दै मिलेन भने पनि पछाडि हट्ने पार्टी त हुँदै होइन। हामी चुनाव होमि नै सक्यौँ, पार्टी भनेर दर्ता गरि नै सक्यौँ, तर हामी परिवर्तन चाहने, जुन खालको यो समृद्ध चाहने, नेपाललाई यो परिस्थितिबाट निकास दिन चाहने राजनीतिक पार्टीबिच, सरकारवालाबिच एकता भएर जानुपर्छ भन्ने कुरा हो। यसमा हाम्रो लामो छलफल पनि भएकै छ। हामीले अर्को कुरा चाहिँ म यहाँलाई के भन्छु भने हामी मासबेस पार्टी हो। यसमा चाहिँ दुईवटा कुराले यसमा जनताले भोट हाल्छन्, कि त एजेन्डा राम्रो हुनु पर्यो कि त व्यक्ति राम्रो हुनु पर्यो।
व्यक्ति राम्रो हुनु,
यसमा चाहिँ गरेर खाने हामीसँग दुइटै छ, हामीसँग प्रष्ट एजेन्डा छ।
तपाईँहरूसँग दुइटै छ हो।
भोलि नेपाललाई निकास दिने गरी हामीले चाहिँ एउटा स्पष्ट रोडम्याप पनि तयार गरेका छौँ। त्यो हिसाबले पनि हामीलाई विश्वास गर्छन्। अर्को कुरा चाहिँ के, दोस्रो कुरा भनेको चाहिँ हामी सपना मात्र बाँडेर यसो गर्छौँ उसो गर्छौँ, बोली मात्रै कुरा बोली मात्रै बोल्दै मात्रै हिँड्ने पार्टी होइन। हामीले काम गरेर देखाएको मान्छेहरू पनि छौँ हामीसँग। जस्तै कुलमान घिसिङ आफै एक खालको आफ्नो आफ्नो जिम्मेवारी पुरा गरेर आफूले अब्बल साबित गरेको हाम्रो नेतृत्व हुनुहुन्छ। काम उहाँले चाहिँ प्रमाणित भइसकेको नेता पनि हुनुहुन्छ र अरू धेरै युवा साथीहरू हुनुहुन्छ जसले आफ्नो क्षेत्रमा योगदान दिनुभएको साथीहरू हुनुहुन्छ। र हामी 165वटै निर्वाचन क्षेत्र र 110वटा समानुपातिक उम्मेदवार छ, त्यो चाहिँ स्वच्छ छविका र कुनै न कुनै आफ्नो क्षेत्रमा योगदान दिएका साथीहरूलाई उम्मेदवार छान्छौँ। अहिले हामीले चाहिँ खुल्ला आह्वान पनि गरेका छौँ, आवेदन आह्वान गरेका छौँ 165वटै क्षेत्रबाट, यहाँको मिडियाबाट भन्छु, जो जो साँच्चीकै यो देशलाई परिवर्तन भएको देख्न चाहनुहुन्छ, यो देश समृद्ध नेपाल भएको देख्न चाहनुहुन्छ, हरेक नेपालीले आत्मसम्मानपूर्वक जीवन बाँच्नेको हेर्न चाहनुहुन्छ, उज्यालो नेपाल पार्टीमा जोड्नुहोस्। हाम्रो पार्टीले यहाँलाई स्वागत गर्छ राम्रो मान्छेहरूलाई। तपाईँ इभन तपाईँहरू सबैले जोड्नुहोस् र राम्रो उम्मेदवार छानौँ। हामीले पारदर्शी ढङ्गले उम्मेदवार छान्छौँ र त्योलाई चुनावमा पठाउँ। त्यो हिसाबले गर्दाखेरि एक त जनताको मन जित्ने उम्मेदवार हुनु पर्यो, एउटा स्वच्छ छविको हुनु पर्यो, अर्को कुरा समाजमा उसको यो उहाँले गर्ने योगदान पनि भोलि त्यो गणना गर्न लायकको हुनु पर्यो। त्यो खालको हिसाबले हामी अगाडि बढेका छौँ। हामी सबैले स्वागत गर्छौँ उज्यालो नेपाल पार्टीमा।
जस्तै तपाईँले यो भनिरहँदा विदेशमा बस्ने 40 लाख नेपालीले समेत उज्यालो नेपाल पार्टी र कुलमान घिसिङलाई हेरिरहेका छन्। यहाँ मात्रै होइन, विदेशमा पनि समर्थक छन्। विदेशमा रहने नेपालीलाई मतदान गर्न पाउनुपर्छ, मताधिकार दिनुपर्छ भनेर सर्वोच्च अदालतले फैसला गरेको छ। सरकारले थिङ्क ट्याङ्क मार्फत अध्ययन गराएर प्रतिवेदन समेत बुझेको अवस्था छ।
हो,
ती विदेशमा बस्ने नेपालीको मताधिकारको विषयमा चाहिँ तपाईँहरूको धारणा के छ?
हामीले सुरुदेखि वकालत गर्दै आएको थियौँ, विदेशमा बस्ने नेपालीहरूले पनि मतदान गर्न पाउनुपर्छ, किन उहाँ पनि उहाँ नेपाली नै हो नि त। मतदाता नामावलीमा नाम छ भने किन भोट हाल्न नपाइने? अरू धेरै देशहरूमा यो प्र्याक्टिस छ, हामीले पनि यो छलफल गरेका थियौँ। यो अस्ति प्रतिवेदन पनि बुझाइसकेको छ, सरकारले बुझिसकेको छ, यहाँले भनिसक्नु भएको छ। तर अहिले तत्काल अस्ति छलफल हुँदा निर्वाचन आयोगसँग कुरा पनि गरेका थियौँ, यो तुरुन्तै चुनाव हुने र तत्कालै यो चाहिँ प्राविधिक तयारी गर्नलाई अलिक गाह्रो छ कि भन्ने भन्नुभएको छ। हामीले सकेसम्म प्रयास गरौँ भन्ने हिसाबले पनि कुरा अझै चलिराखेकै छ। हामी त यत्रो धेरै झन्डै झन्डै 60, 70, 80 लाख विदेशमा छ नेपालीहरू भन्ने तथ्याङ्क छ। त्यहाँ विदेशमा भएका श्रम, सिप, दक्षता, पुँजी र नेपालमा ल्याउने वातावरण बनाउनुपर्छ नि त। नेपालमा त रोजगार सिर्जना सबैभन्दा ठुलो कुरा हो भने सेवा प्रवाह एक अर्को चुनौतीपूर्ण अवस्था छ। रोजगार के अरे भ्रष्टाचारको अन्त्यको अर्को एजेन्डा छ।
सुशासन अर्को एजेन्डा छ। यो सबै कुरामा सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ पुँजीको विकास गर्ने, नेपालमा लगानी मैत्री वातावरण तयार गर्ने र लाखौँ विदेशमा बस्ने युवाहरू जोसँग श्रम पनि छ, सिप पनि छ, पुँजी पनि छ, नेपालको हितमा नेपालको विकासमा प्रयोग गर्ने, रोजगार सिर्जनामा प्रयोग गर्ने, त्यो खालको वातावरण तयार गर्नुपर्छ। त्यो राज्यले बनाउनुपर्छ भन्ने हो। तर हाम्रो पार्टी सरकारमा भयो र भोलि चाहिँ हामीले ल्यायो भने त्यो वातावरण तयार गर्छौँ। हामीसँग त्यो खालको वातावरण पनि छ, त्यो खालको रोडम्याप पनि छ।
अरू पार्टीभन्दा हामी फरक छौँ भन्ने देखाउने तपाईँहरूले बनाएको पार्टीको रोडम्याप, तपाईँ त सुरुवातदेखि उज्यालो नेपाल अभियान को अभियन्ता, यो पार्टीको अभियानलाई साकार बनाउन लाग्नु भएको छ, संवादमा हुनुहुन्छ, विभिन्न स्टेक होल्डरसँग छलफलमा हुनुहुन्छ। के के कारणले बुदागत रूपमा 1 2 3 भन्दा 4 5 वटा आधार चाहिँ के छन्, ठ्याक्कै जनताले बुझ्ने गरी बताइदिनुहोस् न।
एउटा कुरा भनेको बोल्ने होइन, काम गर्नेले भोट दिउँ, एउटा कुरा। अर्को कुरा चाहिँ अब नेपालको विशिष्टता अनुसार कुन कुन क्षेत्र चाहिँ हाम्रो मुख्य क्षेत्र हुनसक्छ त्यो क्षेत्र पहिचान गरौँ। जस्तै पर्यटन एउटा राम्रो रोजगारको सम्भावना भएको, ऊर्जा, त्यसै कृषि, त्यसै गरी IT sector हुन्छ, प्रविधिको विज्ञान प्रविधिको कुरा छ, त्यस्तै गरी अर्को शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रहरू छ, सामाजिक क्षेत्रको कुराहरू छँदैछ। त्यो बाहेक नेपाली माटो सुहाउँदो भनौँ, नेपालको जडीबुटीहरू छ जुन हाई भ्यालु क्रप्सहरू छ, त्यसलाई चाहिँ प्रवर्धन गर्ने कुराहरू त छँदैछ। त्यो भन्दा पनि मानवीय क्षमता, मानवीय स्रोतहरूको विकास गर्ने कुरा पनि छँदैछ र स्रोत साधनको अधिकतम परिचालन गर्ने भन्ने कुरा पनि छँदैछ। यो भयो हाम्रो सबैले भन्ने भएको छ, हामी यसो गर्छौँ भन्ने कुरा। हामी चाहिँ एकचोटि अवसर दिनुहोस्, हामी चाहिँ त्यसलाई बोलेर होइन गरेर देखाउँछौँ भन्ने कुरा छ। त्यो बाहेक हाम्रो पार्टीको सङ्गठनात्मक संरचनाको हिसाबले पनि हामी अरूभन्दा फरक छ। त्यहाँ किन हाम्रो पार्टीमा चाहिँ खुल्ला सदस्य, कुनै सदस्यले रोक्नुपर्ने भन्ने छैन कि डाइरेक्ट यो साधारण सदस्य, सङ्गठित सदस्य, क्रियाशील सदस्य, यो सदस्य भन्ने छैन। हामी चाहिँ सोझै पार्टी सदस्य हुन सक्नुहुन्छ, डाइरेक्ट सदस्य हो जो रोक्दैन, खुल्ला सदस्य, जो कोही नेपाली नागरिक यो पार्टीको सदस्य हुन पाउँछ। फेरि सदस्य भएको मान्छे एकैचोटि चाहिँ केन्द्रीय समितिमा अध्यक्ष, पदाधिकारी जुनसुकै कमिटीमा उठ्न पाउनुहुन्छ यसमा हाम्रोमा। किनभने जो राम्रो मान्छे जनताको पार्टी हो, जो राम्रो मान्छे छ, जसले जनताले पत्याउँछ भने, हाम्रो पार्टीको कार्यकर्ताले पत्याउँछ भने आज सदस्य भएको मान्छे फेरि तुरुन्तै यति वर्ष यो कमिटीमा काम गर्नुपर्छ, यति काम गर्नुपर्छ भन्ने छैन।
भनेपछि यो जनताको पार्टी हो,
डाइरेक्ट उहाँ के सङ्घीय कमिटी, केन्द्रीय कमिटीको अध्यक्ष पनि हुन सक्नुहुन्छ, पदाधिकारी हुन सक्नुहुन्छ, डाइरेक्ट नयाँ पुरानो भन्ने नै छैन। अरू कुरा हाम्रो पार्टीले अहिले तत्कालै 33% युवालाई सुनिश्चितता गरेको छ, युवाको प्रतिनिधित्व, 33% महिलाको सुनिश्चितता छ। अरू पूर्ण समानुपातिक समावेशी सिद्धान्त हामीले अपनाएका छौँ। र अर्को महत्त्वपूर्ण कुरा भनेको हाम्रो पार्टी एक व्यक्ति एक पद अघि नै भनिहालेँ, त्यो कुरा पूर्ण रूपमा लागू गर्छौँ। र दुई कार्यकालभन्दा बढी कुनै पनि पदमा उम्मेदवारी हुनै पाउँदैन। यो केन्द्रीय सदस्य, केन्द्रीय पदाधिकारी वा केन्द्रीय अध्यक्ष पनि दुई कार्यकाल भएपछि त्यो बिदा हुनैपर्छ, आफ्नो पेसा व्यवसाय गर्नुपर्छ। किनभने पूर्ण रूपमा चाहिँ यो चाहिँ यहीँ
भनेपछि राजनीतिलाई पेसा बनाएर कमाई खाने माध्यम बनाउन पाइँदैन उज्यालो नेपालमा।
बनाउनु हुँदै पाइँदै पाइँदैन। आफ्नो उज्यालो नेपालमा लाग्ने हरेक नेता कार्यकर्ताहरूको पेसा हुनुपर्छ। किनभने यहीँ लागेर यसैबाट कमाएर खाने भन्यो भने त त्यहाँ त बच्चा छोराछोरी पाल्नु पर्यो, आफ्नो चाहिँ खानु पर्यो, हिँड्नु पर्यो, गाडी भाडा तिर्नु पर्यो, यो सम्भव छैन। त्यसैले फेरि अर्को कुरा आजीवन एउटै पार्टीमा लाग्नुपर्छ भन्ने पनि छैन। तपाईँ गर्न सक्ने भए 10 वर्ष पर्याप्त हो कि 30 वर्ष 40 वर्ष यो पटक पटक 5 चोटि 7 चोटि प्रधानमन्त्री हुनुपर्छ भन्ने छँदै छैन नि। एकचोटि गर्नेले एकचोटि दुईचोटिमा गरिसक्छ, के टाँसिराख्नुपर्छ भन्ने छैन। यो कुरा हाम्रो पार्टीले विधानमै प्रश्न लेखेका छौँ। जस्तै एउटा तपाईँ लाग्नुभयो, केही केन्द्रीय कमिटीको सदस्य हुनुभयो, 10 वर्ष पार्टीमा योगदान दिनुभयो, त्यसो तपाईँ आफ्नो पेसा व्यवसाय गर्नुपर्ने, पेसा व्यवसाय गर्नुपर्ने, सधैँ पार्टी भोलिन्टियर काम गर्ने सेवा मात्र गरेर त कसरी पाल्छ र, जिन्दगी कसरी चल्छ? त्यसैले यो हरेक मान्छेको आफ्नो पेसा हुनुपऱ्यो, व्यवसाय हुनुपऱ्यो, आफ्नो खुट्टामा आफै उभिन सक्ने बनाउनु पऱ्यो। हामी उज्यालो नेपालमा अस्ति पनि कुरा गरेको थिएँ, सकेसम्म केही न केही आम्दानीको बाटो हुने मान्छेहरू हुनुपर्छ। पूर्णकालीन कार्यकर्ता अब नेपाली जनताले पत्याउँदैन, त्यस्तो खोजेको पनि छैन,
राजनीतिलाई पेसा बनाएर कमाउ धन्दा चलाउन पाइँदैन, त्यो रोक्नुपर्छ।
पाइँदैन। प्रश्न रूपमा सेवा, राजनीति विशुद्ध सेवा हो, सेवा भावले काम गर्नुपर्छ। त्यसबाट अनुचित लेनदेनको कुराहरू गर्नु हुँदैन।
जस्तै अघि यहाँले भनिरहँदा जस्तै कुलमान घिसिङलाई प्रधानमन्त्रीको रूपमा अघि सारेर र हामी अगाडि बढ्दै गर्दा र जनताको मत लिएर पत्याउँदै गर्दा यहाँ त अघि तपाईँले भन्नुभयो क्याडर बेसका दलहरू छन् जसका कार्यकर्ता छन्, मेरो भोट बैङ्क भन्ने क्षेत्र आधार इलाका जस्तो गरी घोषणा हुन्छन्। यो सबैलाई चिर्दै उज्यालो नेपाल र कुलमान घिसिङले एउटा यो राजनीतिक लडाइँ लड्न जित्न त मत त छरिन्छ, यत्रा धेरै दल 100-150 दल चुनावमा जाने भने त कसै न कसैको कुनै न कुनै पकेट क्षेत्र हुन्छ। यी सबैलाई तपाईँहरूले विश्वासमा ल्याएर एक ढिका बनाएर एउटै निर्वाचन क्षेत्रमा लड्ने वातावरण त बनाउनु पऱ्यो नि, होइन भने त यो अभियान पुरानो होला नि।
हामी हो, ठिक हो।
यहाँले ठिक भन्नुभएको छ, तर हिजोको धरातल, हिजोको सङ्गठन, हिजोको चाहिँ संरचना अहिले भत्किसकेको छ। जेनजी आन्दोलन पुरै त्यसले उल्टाइदिएको छ। अहिले त्यो हिजोको मेरो विरासत हो, मेरो चाहिँ यो क्षेत्र हो भन्ने छैन अहिले त, किनभने जनताले बुझिसके यो पुरानो राजनीतिक पार्टी उनीहरूको व्यवहार र काम गराई सिद्धान्त फरक फरक भइसकेको ढङ्गले अगाडि बढेको छ। बोली एउटा, व्यवहार अर्को छ, यो जनताले बुझिसकेका छन्। त्यसैले त्यो कुरा अहिले हामी के भन्छौँ भने त्यो पुरानो चाहिँ सपना छ, जुन उहाँको संरचना छ त्यसलाई टेकेर चुनाव जित्छु भने पनि त्यो सपना मात्र हुन्छ भन्ने म भन्न चाहन्छु। यहाँले भन्नुभएको महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हामी स्टेक होल्डर, अघि पनि मैले भने सबैसँग सरकारवाला पक्षहरूसँग छलफल गरेका छौँ, मिलेर जाने वातावरण हामीले पनि तयार गरेका छौँ। हिजो भर्खर पनि हाम्रो पार्टीमा
खगेन्द्र सुनारको
खगेन्द्र सुनारको चाहिँ हाम्रो पार्टी नेपाल हाम्रोसँग मिलेर एउटै चुनाव चिन्हबाट उज्यालो नेपालको बलिरहेको बिजुलीको चिमबाट चुनाव लड्ने भनेर उहाँले चाहिँ घोषणा गर्नुभएको छ। निशर्त रूपमा हाम्रो पार्टीबाट लड्ने भनेर जोडिनु भएको छ। त्यसरी आज मात्रै पनि अरू धेरै 3-4वटा पार्टीहरू हामीसँग एउटै चुनाव चिन्हबाट उठ्ने भन्दै हुनुहुन्छ। अहिले झन्डै झन्डै 10-11वटा पार्टीसँग त संवाद भइरहेको छ, अझै 2 दिन बाँकी छ। धेरै अलि नयाँ पुस्ता, नयाँ परिवर्तन चाहने पार्टीहरूसँग हामीले मिलेर जाने कुरा गरेका छौँ। र यहाँहरूले भनौँ जुन पार्टीमा आबद्ध भएको भन्दा धेरै गुणा सङ्ख्या चाहिँ बाहिर छन्, जो साँच्चीकै नेपाललाई माया गर्नुहुन्छ, नेपालमा समृद्ध चाहनुहुन्छ, नेपाल विकसित भएको देख्न चाहनुहुन्छ, त्यो समुदाय बाहिर छन्। नागरिक समाजको रूपमा होला, व्यावसायिक रूपमा होला, यहाँहरूको विद्यार्थी होला, पत्रकार होला, अरू होला, धेरै पार्टीमा जोडिन चाहनुहुन्न, तर उहाँहरू बाहिर हुनुहुन्छ।
विद्यार्थी।
तर नेपाल समृद्ध नेपाल भएको हेर्न चाहनुहुन्छ, त्यो पुस्तालाई हामी जोड्न चाहन्छौँ। किनभने कुनै पार्टीमा लाग्ने मान्छे लाग्नु भएको छ, उहाँहरूको शुभकामना चाहिँ लाग्दै गर्नुहोस्। तर तपाईँहरू जस्तो मान्छे अरू जो जो हुनुहुन्छ, जो पार्टीमा लाग्नु भएको छैन उहाँलाई हामी आह्वान गर्छौँ, अब जोडौँ, समय भइसक्यो, अब ढिलो गर्नु हुँदैन। किनभने जो समयमा हामीले चाहिँ काम गऱ्यो भने जुन फलाम तातेको बेलामा चाहिँ हिट गर्न सक्यो भने मात्रै निश्चित आकार दिन सकिन्छौँ, नभए फेरि भोलि चाहिँ ढिलो हुन्छ।
जस्तै कुलमान घिसिङ एकजना पात्र त जनताले चिनेको, एउटा उहाँको कामबाट जनताले वाइ वाइ गरेको पत्याएको पात्र। अरू तपाईँले अघि भन्नुभयो धेरै पात्रहरू छन्, को को पात्रहरू चाहिँ छन् तपाईँहरूको पार्टीमा अहिले जोडिएका र अब जोडिने लाइनमा भएका, जसलाई जनताले पत्याउँछन् र जनताको मत पाएर नेतृत्व गर्न सरकार चलाउन सक्नुहुन्छ?
हामी ठिक छ, यहाँले भन्नुभएको पुरानो राजनीतिक क्षेत्रमा नाम चलेका, कुनै कुनै क्षेत्रमा नाम चलेका, मिडियामा धेरै आएको मान्छेले मात्रै मान्छेले यो चले पत्याएका राम्रा छन् भन्छन् कि मान्छेले यो। तर हामी कहाँ भनेको बाहिर बसेको पनि हामीसँग चाहिँ धेरै धेरै साथीहरू हुनुहुन्छ आफ्नो क्षेत्रमा योगदान पुर्याएका, जो जो भनेको मिडियामा आउनुपर्छ, कुनै राजनीतिक मात्रै गर्नुपर्छ होइन, तपाईँको
होइन, मैले बाहिर बसेका पनि सम्भावना भएका व्यक्ति हुन सक्छन्, त्यस्ता व्यक्ति को को हुनुहुन्छ भनेको मैले। होइन, फन्डा चर्चाको राजनीतिले त देश बिगारिरहेछ, त्योभन्दा बाहिर क्षमताको राजनीति गर्नु पर्यो।
त्यो भएर जस्तै एउटा चाहिँ हाम्रो क्षेत्रगत हिसाबले विभिन्न पेसा व्यवसायमा राम्रो आफ्नो क्षेत्रमा योगदान पुर्याएका, मिडियाको क्षेत्रमा योगदान पुर्याएका, आफ्नो चाहिँ आफ्नो जहाँ जहाँ लाग्नु भएको छ त्यो क्षेत्रमा आफूलाई अब्बल साबित गरेका धेरै युवाहरू हुनुहुन्छ। हाम्रो त सबै युवाहरूलाई त स्थान दिएका छौँ। तपाईँले भनौँ हाम्रो यो अहिले नयाँ उज्यालो नेपाल पार्टीमा झन्डै झन्डै 60% केन्द्रीय समितिको सदस्य पहिलोचोटि पार्टी सदस्य लिने हुनुहुन्छ।
केन्द्रीय सदस्य
अहिलेसम्म कुनै पार्टीमा आबद्ध नभएको र पहिलोचोटि चाहिँ पार्टीमा आबद्ध हुन चाहने हुनुहुन्छ करिब करिब 60%। कुनै न कुनै पार्टीमा जोड्दै नजोडेको साथीहरू हुनुहुन्छ। भोलि पनि हामी त्यस्ता मान्छेले बोलाउँछौँ। हिजो कुनै पार्टीमा चिनेको नाम चलेको होइन कि हामी फ्रेस, तर कम सकेसम्म चाहिँ समुदायप्रति राम्रो छाप दिन सक्ने, छाप पुर्याउन सक्ने, समुदायले विश्वास गर्न सक्ने मान्छेहरू खोजेका छौँ। त्यसैले हिजो नाम चलेको मान्छे होइन कि काम गर्न सक्ने मान्छे खोजेका छौँ हामीले त।
भनेपछि अब जनतालाई अन्त्यमा यो सबै कुरा फेरि चुनाव भएपछि जनताको लेखको भाग्य परीक्षामा भनेको जनताको अदालतमा उभिन जानु हो चुनाव भनेको।
हो,
जनताको अदालतबाट जसले बहुमत ल्याउँछ प्राविधिक रूपमा, गणितीय रूपमा त्यसले जित्छ, सरकार उसैले चलाउने हो, नीति निर्माण तहमा उसैले भूमिका खेल्ने हो। अब जनतालाई तपाईँले यो अभियान छेड्दै गर्दा राजनैतिक अभियान मार्फत उज्यालो नेपाल, समृद्ध नेपाल, सुशासनयुक्त नेपालको परिकल्पना गर्दै गर्दा अन्त्यमा जनताका लागि तपाईँहरूको आह्वान चाहिँ के छ?
अब समय भइसक्यो, ढिला गर्नुहुन्न। हामी धेरै वर्ष हामीले कुर्यौँ, अब कुर्ने बेला छैन। उही पुरानो अनुहार, उही पुरानो पार्टी छान्ने होइन कि काम गरेर देखाउन सक्ने मान्छे, गरेर देखाउने पार्टीले खोजौँ, नयाँ खोजौँ। टेस्ट हामीलाई पनि एकचोटि चाहिँ अब्बल साबित हुने जुन मौका दिनुहोस्। यहाँहरूको आशा र विश्वासलाई हामीले कुठाराघात गर्ने छैनौँ। उज्यालो नेपाल सदैव उज्यालो भविष्य निर्माणमा प्रतिबद्ध छ। उज्यालो भविष्य बनाउँछौँ, हरेक क्षेत्रमा उज्यालो ल्याउने प्रयत्न गर्छौँ, साँच्चीकै उज्यालो ल्याउँछौँ। हामी 10 वर्षमा नेपाललाई साँच्चीकै परिवर्तन गरेर साँच्चीकै वा नेपाल भन्ने बनाउँछौँ।
त्यो सपना छ, अब साकार बनाउने मत दिनु पर्यो।
छ, मत दिनु पर्यो, त्यही भन्न चाहन्छु।
पक्कै पनि हामी पनि यति आह्वान गर्छौँ, दलहरूको दलदलमा देश नफसोस्, जनताले समृद्ध नेपाल भएको देख्न चाहने सपनामै सीमित नहोस्। हाम्रो होइन, राम्रा व्यक्तिले चुनावमा भोट पाउन्, साँच्चै यो देशमा गरिखाने वातावरण होस्, घरदेश छाडेर परदेश जानेहरूको लर्को होइन, स्वदेशमै रोजगारी पायौँ, रोजगार भयौँ भन्दै खुसी सुखीसँग परिवारसँगै बसेको नेपाल बनोस्।